हेलो गाइजहरू, आज हामी बुद्ध पार्कभित्र प्रवेश गरिसकेका छौँ र बुद्ध पार्कभित्र रहेका यावत थोकहरू तपाईहरुलाई देखाउनेछौँ र भिडियो हेर्दै गर्नु।
यसरी अगाडि बढ्दैछौँ र अब केही क्षणको यात्रापछि चाहिँ हामी सिँढीको यात्रामा प्रवेश गर्नेछौँ। र यहाँ पछाडिबाट पनि देख्न सक्नुहुन्छ हैन, अगाडिबाट अघि मूर्तिहरू देख्न सकिन्थ्यो भनेदेखि यहाँनिर अब यसरी यहाँ यस्तो कुराहरू पनि राखेको रहेछ। यहाँनिर हाम्रो सर पनि अगाडि हिँड्दै हुनुहुन्छ। हामी चाहिँ अब माथि जानेवालामा छौँ। यसरी चाहिँ अब सिँढीको यात्रामा यतापट्टि आउनु पऱ्यो क्या तपाईँ। सबै सामानहरू चाहिँ 100 रुपियाँमा चाहिँ छानी छानी पाउने रहेछ यहाँनिर चाहिँ। ल अब माथि उकालो जाने बाटोमा चाहिँ यस्तो यस्तो पसलहरू, सामानहरू होइन, यहाँ पानीहरूको व्यवस्था सबै कुरोहरू चाहिँ यहाँ पाइँदो रहेछ। अब भनौँ न यहाँ यस्तो यस्तो कुराहरू राखिएको छ। सबैजना चाहिँ अगाडि बढ्दै हुनुहुन्छ होइन, हामी पनि अगाडि बढ्दैछौँ। अब यस्तो छ कि पछाडि ब्याकग्राउन्डमा चाहिँ पुरै पसलहरू राख्नुभएको रहेछ होइन, सबै सेवा सुविधाहरू चाहिँ यहाँनिर उपलब्ध छ। सबै सामानहरू पाइँदो रहेछ। यसरी चाहिँ अब पेपरहरू, वालपेपर, पिक्चरहरू चाहिँ यसरी चाहिँ राख्नु भएको छ। सबै सेवा सुविधाहरू छ क्या यहाँनिर चाहिँ। र घुम्नको लागि चाहिँ सबैजना आज आउनु भएको छ। हामी पनि अगाडि बढ्दैछौँ। पछाडि पनि देख्न सक्नुहुन्छ होइन, पछाडिबाट पनि सबै। ओ my God, के हो यस्तो? कति भयो दिदी यो जम्मा? 35। यहाँ चाहिँ सुनको औँठी रहेछ क्या ल, हेर न यार सुनको औँठी।
मलाई अहिले
कति हो दिदी यसको?
लगाएर हेर्ने हो औँठीको।
कति पर्छ? 130। कस्तो कस्तो औँठी पाइन्छ भन्दाखेरि आँखा पनि रहेछ यार, ल आँखा, ल आँखा देखाइदिनु, आँखा कति पर्छ दाजु यसको? 550 हो। ए हाम्रो भैयाजीले चस्मा पनि बेच्नको लागि राख्नु भएको छ। चस्माको लागि पनि यहाँ सेवा सुविधाहरू छ। घामले पोल्यो भनेदेखि शीतल हुनको लागि घडीहरूदेखि लिएर यहाँ चाहिँ अब पानीपुरीहरू पनि बेच्न राख्नु भएको रहेछ होइन। अब घामले पोलेर मान्छे खरिएको अवस्थामा चाहिँ यहाँ आएर पानीपुरी खाएर चाहिँ एकदम आनन्द। अब हामी उकालो जाने क्रममा चाहिँ अब सिँढीको यात्रा हुँदै माथि निस्किनेवालामा छौँ। अगाडि हिँड्दै हुनुहुन्छ हाम्रो सर। ओ यार के हो यस्तो उकालोमा मस्त छ गाइजहरू। तपाईँहरू तपाईँ खालि यता यता खालि हराउँछ यार, तपाईँ हराउनु भएन क्या। हाम्रो सर चाहिँ बेला बेलामा खालि हराउने बानीले छोएको छ होइन। यतातिर देख्न सक्नुहुन्छ पसल, यो सानो भाइले यस्तो खानेकुराहरू बेच्न राख्नु भएको छ गाइजहरू। सबै सेवा सुविधाहरू रहेछ यहाँनिर चाहिँ। हामी धेरै समयपछि स्वयम्भूको यात्रामा आउँदाखेरि यति धेरै परिवर्तन भइसकेको कुराहरू हामीले देख्यौँ। अब हामी तलबाट यसरी सिँढी चढ्दै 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 आएको क्रममा उकालोमा यहाँ पनि एउटा मिठो लस्सी पाइन्छ भनेर चाहिँ राख्नु भएको रहेछ। यहाँ आएर पनि हामीले यस्तो गर्मीमा चाहिँ लस्सीहरू चाहिँ खान सकिन्छ। हामी चाहिँ माथि निस्किसकेका छौँ। अब थोरै सिँढीको यात्रा पछि चाहिँ पिच रोडहरू चाहिँ रहेछ यहाँनिर। अब पछाडि अब गाडी आउँदैछ, हामी अलिकति साइड आएर बस्नेछौँ। कुन चाहिँ यो माल ल 30 रुपियाँ कति हो अरे? हाम्रो दाइले यहाँनिर एउटा सेवा सुविधा गर्नुभएको छ। ल हाम्रो सरले पनि लिइसक्नुभयो, मेरो लागि पनि हो सर। ल ठिक छ, हामी अब आइसक्रिम खाएर हामी अगाडि बढ्नेछौँ। यहाँनिर बाले आइसक्रिम चाहिँ देख्न ओ my God, अन्त चिसो छैन, खन्त चिसो छैन। यो आइसक्रिम चाहिँ जिब्रोमा हाल्दाखेरि चाहिँ जिब्रो पुल्लुकै भुइँतिर झर्ला जस्तो हुँदो रहेछ क्या, साँच्चै चिसो छैन होइन। ओ अलि यता पछाडिबाट गाडी आइरहेको छ होइन। ए यहाँनिर बस पार्क पनि रहेछ। ल यसरी हामी अगाडि बढ्दैछौँ होइन सर। यता हाम्रो सर यताबाट खालि हराउने बानी गरेर कालो छ। अब हामी यहाँनिर पछाडि चाहिँ गेट छ, यहाँबाट देख्न सकिन्छ होइन। ठ्याक्कै यो गेटबाट चाहिँ हामी माथि जाने चाहिँ अब ठ्याक्कै स्वयम्भूनाथको मन्दिरमा पुग्ने। यताबाट हामी जान्छौँ। बाइकहरू पार्किङ गर्ने ठाउँ रहेछ। यहाँबाट ठाउँ छ कि छैन त्यो जाने? ए ठाउँ रहेछ ल। ओ my God, मान्छेको भिडभाड छ यार, भिडभाड। यहाँ चाहिँ विशेष के रहेछ भन्ने कुराहरू अब हेरौँ यहाँनिर के छ भन्ने कुरा हो। सबैजना यहाँनिर भिड लाएर चाहिँ यसरी चाहिँ बस्नु भएको छ। यहाँ चाहिँ एउटा यताबाट चाहिँ माथि मन्दिरमा जान सकिन्छ। यहाँ चाहिँ सबैजना भिडभाड गरेर बस्नु भएको छ कि। ए यहाँनिर विशेष गरेर चाहिँ यहाँनिर एउटा सानो पोखरी रहेछ। अनि त्यसपछि यहाँनिर बुद्धको मूर्ति छ होइन। यहाँनिर सबैजना यसरी चाहिँ हेर्नका लागि चाहिँ आउनु भएको रहेछ। यहाँ माथि एउटा झर्ना पनि रहेछ ल, खोलाको जस्तो झर्ना क्या यहाँनिर। माथि एउटा गर्नु भएको छ। जाउँ अगाडि अझ हेरौँ। यहाँनिर अब जनताहरू पनि रहेछ ल। ओ my God, सानो सानो जनताहरू छ। यहाँ धाराबाट पानी आएर ए ओ यार पानी खाइरहेछ ल, पानी खाइरहेछ गाई। ओ my God, के हो यहाँ बेग्लै रहेछ यार। ओहो हो, नुहाउने कार्यक्रम हुँदो रहेछ यहाँ स्विमिङको लागि चाहिँ बाँदरहरूलाई विशेष गरेर यस्तो छ। ओ my God, oh my God, आमा ल देख्न सक्नुहुन्छ। आज सबैजना चाहिँ यात्राको क्रममा छ होइन। पछाडि देख्न सक्नुहुन्छ सबैजना यसरी चाहिँ अगाडि बढ्दै हुनुहुन्छ। हामी पनि अगाडि बढ्दैछौँ। बढ्ने क्रममा ठ्याक्कै आइपुगिसकेका छौँ, माथि निस्किसकेका छौँ। त्यहाँ निस्किने बाटोमा चाहिँ यसरी चाहिँ सबै दहीहरू, लप्सीहरू, के हो लस्सीहरू राख्नु भएको रहेछ खानाको लागि। अब हामी यहाँ निस्किसकेका छौँ। ओ my God, यसरी चाहिँ माथि आइसकेका छौँ। माथिबाट देखिने, यता तलबाट आएको हामी चाहिँ यसरी माथि निस्किने क्रममा चाहिँ यसरी यहाँबाट देख्न सकिन्छ। यहाँबाट यस्तो देख्न सकिन्छ भनेदेखि यहाँबाट चाहिँ मन्दिर देख्न सकिन्छ माथि। हामी यसरी पछाडिको दृश्यहरू पनि देख्न सकिन्छ। यहाँ चाहिँ अब विशेष गरेर भिडियोहरू टिकटकहरू बनाउनको लागि चाहिँ आउनु।
कैमरामैन जल्दी फोकस करो।
गाइजहरू, यहाँहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद व्यक्त गर्दछु। र हाम्रो च्यानलमा चाहिँ तपाईँहरू नयाँ हुनुहुन्छ भनेदेखि च्यानललाई कृपया सब्सक्राइब गरेर लाइक गरिदिनु होला र भिडियोमा कमेन्ट पनि गरिदिनु होला।